तुला राशि। तुला राशिका लागि यो नयाँ वर्ष एकदमै मिश्रित फलदायी छ। तपाईको जन्मकुण्डलीमा यदि तपाईका ग्रहहरू उच्च स्थानमा छन्, बढी मात्रामा अथवा स्वगृही छन् भने तपाईको यो वर्ष शुभ रहनेछ। तर यदि तपाईको जन्मकुण्डलीमा ग्रहहरू उच्च स्थानमा कम रहेका छन्, अर्थात् नीच ग्रहहरू, आफ्ना कमजोर स्थानमा रहेका ग्रहहरू बढी छन् भनेदेखि तपाईको यो वर्ष त्यति राम्रो बित्ने छैन। बृहस्पति, शनि, राहु, केतु आदि ग्रहले तपाईलाई चोटपटक भय आदिको डर भने भइरहनेछ यो वर्ष। तर तपाईले अलिकति प्रयास गर्दा स्वस्ति शान्ति, ग्रह शान्ति आदि गराएर भगवान शिवको दर्शन पूजा गर्नुभयो भने यो वर्ष तपाईका लागि राम्रो नै रहनेछ। व्यापार व्यवसायका हिसाबले पनि तपाईले त्यति राम्रो यो वर्ष लगानी गर्न सक्नुहुन्न, अर्थात् तपाई सावधान रहनुपर्नेछ। आर्थिक स्थितिमा लेनदेनमा ऋण दिँदै अथवा लिँदै हुनुहुन्छ, सावधान रहनुपर्ने वर्ष छ यो तपाईका लागि। यदि तपाई शेयर बजारमा लगानी गर्दै हुनुहुन्छ अथवा शेयरतिर तपाईले विचार गर्न लाग्नु भएको छ भने तपाईका लागि यो वर्ष उचित रहनेछ। लोटरी, चिट्ठा आदिमा चाहिँ तपाईले उन्नति प्रगति गर्न सक्नुहुनेछ। स्वास्थ्यमा उतार चढाव आउनेछ यो वर्ष। त्यसै गरी प्रेमको क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। व्यापार व्यवसाय नयाँ कार्य सृजना गर्नाले तपाईले चाहिँ शुभ फलको प्राप्ति गर्न सक्नुहुनेछ यो नयाँ वर्ष। समग्रमा तपाईका लागि जन्मकुण्डलीमा, तपाईका जन्मकुण्डलीमा ग्रहहरू यदि राम्रो स्थितिमा रहनुभएका ग्रह धेरै हुनुहुन्छ र कमजोर अवस्थामा रहनुभएका ग्रहहरू चाहिँ थोरै हुनुहुन्छ भने तपाईका लागि यो उचित वर्ष छ। यदि त्यसो नभएदेखि तपाईले स्वस्ति शान्ति, ग्रह शान्ति आदि इत्यादि गरेर भगवान देवी देवताको दर्शन पूजा गर्नाले यो वर्षलाई चाहिँ मध्यम स्थितिमा बिताउन सक्नुहुनेछ।